मार्गशीर्ष शुक्ल पक्ष मोक्षदा एकादशी कहिले पर्दछ अनि त्यस्तै गरेर गीता जयन्ती कहिले पर्दछ। जय श्री राधे, ओम नमः शिवाय, हर हर महादेव। आज पनि उपस्थित भइसकेको छु म ज्योतिष पण्डित योगेन्द्र राज नेउपाने। भक्त सज्जन मेन्द, मार्गशीर्ष शुक्ल पक्षको मोक्षदा एकादशी पर्व कहिले पर्दछ, यस दिन के कस्ता कर्महरू गर्नुपर्दछ र यो दिन गरेका कर्मबाट भगवान कसरी शीघ्रातिशीघ्र प्रसन्न हुनुहुन्छ, यस विषयमा चर्चा परिचर्चा गर्नेछौँ। साथमा यस दिन गीता जयन्ती चागो नारायण मेला पर्दछ। आउनुहोस्, सर्वप्रथम तिथिमितिको विषयमा चर्चा परिचर्चा गरौँ। 2082 साल मार्गशीर्ष शुक्ल पक्ष 15 गते सोमबार, तदनुसार डिसेम्बर 1 तारिकको दिन विदेशमा रहनुहुने महानुभावहरूले यो मोक्षदा एकादशी पर्व मनाउनु पर्ने हुन्छ। त्यसकारणले यो दिन 15 गते सोमबार अथवा 1 तारिकको डिसेम्बर 1 तारिकको दिन मोक्षदा एकादशी 19 घडी 26 पला अथवा दिउँसोको 2 बजेर 24 मिनट 14 बजेर 24 मिनट भनिन्छ, त्यति घडी अथवा दिउँसो 2 बजेर 24 मिनटसम्म रहने भएकाले यसै दिन हामीले व्रत बस्नुपर्ने हुन्छ। सर्वप्रथम हामीले अब यस दिन के कस्ता कर्महरू गर्ने त? भगवानलाई प्रसन्न राख्नको निमित्त सर्वप्रथम हामीले प्रातः समयमा उठेर प्रातः कालमा ब्रह्म मुहुर्तमा, ब्रह्म मुहुर्त भनेको मैले यहाँभन्दा अगाडिको भिडियोमा पनि प्रसङ्ग हजुरलाई जानकारी गराएको थिएँ। ब्रह्म मुहुर्त भनेको सूर्योदयभन्दा अगाडिको समयलाई ब्रह्म मुहुर्त भनिन्छ। यस समयमा हामीले नदीमा, जलाशयमा, आफ्नो बाथरुममा जहाँ जस्तो अवस्थामा छौँ हामी त्यहाँ गएर स्नान गर्नुपर्दछ। सर्वप्रथम गङ्गे चैमने चैव गोदावरी सरस्वती नर्मदे सिन्धु कावेरी जलस्मिन् शरणे गुरु इत्यादि मन्त्रहरू पढ्दै अथवा गङ्गे गङ्गे गङ्गा सरस्वती नर्मदा काशी भन्दै यसरी स्नान गर्ने सर्वप्रथम। तत्पश्चात सूर्यलाई अर्घ दिनुपर्दछ। पूर्व दिशामा भगवान सूर्यनारायणलाई मिल्दछ भने तामाको भाँडोमा अथवा पित्तलको पात्रमा वा चाँदीको भाँडोमा दही राख्ने, दुबो राख्ने, सर्स्यौँ राख्ने, कुश राख्ने, फुल, चन्दन, तिल जौ राखेर अनि भगवानलाई यो आँखी भौँभन्दा माथिबाट यसरी यही सूर्य सहस्रांशो तेज राशि जगतपते अनुकम्पयमां भक्त्याम गृहाणार्घम दिवाकर ओम घृणी सूर्याय नमः यो मन्त्र भन्न सकिँदैन भने ओम घृणी सूर्याय नमः अथवा जगत साक्षिणी सूर्य नारायण नमः ओम सूर्याय नमः भन्दै यसरी सूर्यलाई अर्घ दिनुपर्दछ। र तत्पश्चात हामीले सधैँ आफ्नो नित्य कर्म गर्ने पूजाको ठाउँमा गएर पूर्वतिर फर्किएर दीप कलश गणेश सधैँको नित्य हाम्रो पाञ्चायन पूजन, शिवजी, शालग्राम अथवा जुन जुन भगवान राधाकृष्ण, लड्डु गोपाल जुन जुन भगवान राख्नुभएको छ हजुरले नित्य पूजा गर्ने, आफ्नो नित्य कर्महरू, आफ्नो तिलक धारण गर्ने। सर्वप्रथम तिलक धारण नगरी कुनै पनि भगवानको पूजा नगर्नु भनिएको छ शास्त्र अनुसार। त्यसकारणले आफ्नो मस्तकमा तिलक धारण गरेर ऊर्ध्वपुण्ड, त्रिपुण्ड जस्तो भए पनि हामीले निधारमा तिलक धारण गरिसकेपछि बल्ल भगवानलाई सेवा गर्ने। दुध, दही, घिउ, चिनी, मह, शालग्राम राख्नुभएको छ भने यस दिन विशेष एकादशीको दिन पर्व परेकाले गर्दा दुध, दही, घिउ, चिनी, महले भगवान शालग्राम, लड्डु गोपाल, राधाकृष्ण, बालगोपाल जो हुनुहुन्छ भगवानलाई स्नान गराउने। अनि तत्पश्चात वस्त्रहरू, अलङ्कारहरू, भगवान विष्णुलाई त अलङ्कार प्रिय विष्णु भनिएको छ, त्यसकारणले भगवानलाई अलङ्कार लगाइदिने। तत्पश्चात धूप, बत्ती, नैवेद्य, भेटी इत्यादि गर्नुपर्दछ। र भगवानलाई अत्यन्त प्यारो तुलसी पत्र, तुलसी रत्न रूपाम च हेम रूपाम च मञ्जरीम भव मोक्ष पदाम नित्यम अर्पयामि हरिप्रियाम भनेर यसरी भगवानलाई तुलसी अर्पण गर्नुपर्दछ। हे भगवान, म अज्ञान रूपी अन्धकारमा जन्मिएको कलियुगी मानव हो, त्यसकारणले हजुरलाई मैले यो जति मैले सकेँ त्यति अर्पण गरेँ। पत्रम पुष्पम फलम तोयम यति अर्पण गरेको छु, हजुर प्रसन्न भएर मलाई आशीर्वाद प्रदान गर्नुहोस् भनेर भगवानलाई आर्तभाव, आर्तभाव भनेको मनद्वारा भाव अर्पण गर्नुपर्दछ। भगवानको त भावको भोको हुनुहुन्छ, त्यसकारणले भगवानलाई अर्पण गरिसकेपछि त्यो दिन हामीले व्रत बस्नुपर्दछ। नचाहिने कुराहरू नबोल्ने, नढाँट्ने, अनि अरूको ईर्ष्या, डाह इत्यादि नगर्ने, आफ्ना घरमा पालेका जीवजन्तुहरूलाई पनि खान दिने, भोजन गराउने, कसैसँग नझर्किने, राम्रोसँग बोल्ने, भगवानको सेवा गर्ने र बेलुका साँझमा भगवानका नाम सङ्कीर्तनहरू इत्यादि गर्ने, दीप प्रज्वलन गरेर तत्पश्चात सकिन्छ भने जागराम बस्ने र भोलिपल्ट द्वादशीका दिन ब्राह्मणलाई, कन्यालाई भोजन गराउने, गाईको सेवा गर्ने, गाईलाई भोजन गराउने र तिल, सुवर्ण जे सकिन्छ आफूले यथाद्रव्य यथाशक्ति दान गरेर भगवान ब्राह्मण अथवा कन्याहरूलाई दान गरिसकेपछि तत्पश्चात भगवानलाई भोजन भोग लगाएर तुदीयं वस्तु गोविन्द तुभ्यमेव समर्पयत गृहाणा समुखो भूत्वा प्रसीद परमेश्वर यो मन्त्रद्वारा भगवानलाई भोग लगाउने र आफूले त्यो भगवानको प्रसादीको रूपमा, भगवानलाई अर्पण गरेको प्रसादीको रूपमा भोजन गरियो भने व्रत पूर्ण हुन्छ र भगवान प्रसन्न भएर हामीलाई आशीर्वाद दिनुहुन्छ। सूर्यादि नवग्रह अनुकूल हुनेछन्, सुख शान्ति समृद्धि प्राप्त हुन्छ भनेर शास्त्रले बताएको कुरा यथामति हजुरलाई मैले प्रस्तुत गरेँ। हाम्रो भिडियो कस्तो लाग्दछ, सुझाव सल्लाह प्रतिक्रिया दिनुको निमित्त कमेन्ट बक्समा कमेन्ट छोड्न नबिर्सिनुहोला। जय श्री राधे, ओम नमः शिवाय, हर हर महादेव।